माधव पराजुलीजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
सरकार ढल्यो, नयाँ सरकार गठन प्रक्रिया सुरु भयो नि त।
हजुर हजुर। अब देउवा समर्थनमा हिजो राति नै
ओलीले राष्ट्रपतिलाई प्रधानमन्त्री हुने पत्र बुझाए।
बुझाउनु भयो भनेपछि अब भोलि त सरकार बन्ने कुरो त करिब करिब निश्चित भयो।
भोलि संसदमा प्रधानमन्त्री ओली नियुक्त हुन्छन्,
प्रधानमन्त्रीमा नियुक्त हुनुहुन्छ।
ओली नियुक्त हुन्छन्।
हजुर
अब हेर्नु न, अब प्रचण्डले हिजो दिएको अभिव्यक्ति हैन, जस्तो 50% महिला हुनुपर्ने, दलितका थारू जनजाति सबैलाई यी एमाले काङ्ग्रेस हुन् त पेल्छन्, डोजर लगाउँछन्, सिद्ध्याउँछन् हैन, चाइनामा माओ सेतुङले गरे जस्तो गर्छन् भन्ने खालको अभिव्यक्ति दिएर गए।
हजुर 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 हजुर।
के अब त्यस्तै हुन लागेको हो अबको बाटो?
त्यो यस्तो हो, त्यो चाहिँ के हो भने राजनीतिक वृत्तबाट हेर्ने कि एउटा चाहिँ अहिलेको भइरहेको भौगोलिक परिस्थिति जुन जुन बनोटले बनेको छ नि, राज्य सत्ता छ नि चलेको छ, त्यसलाई आधार मानेर हेर्ने भन्ने एउटा पाटो छ। हिजो बेलुकासम्म 84सम्म हामी हातमा हात गर्दनमा गर्दन जोड्छौँ भन्दै गरेका ओली र प्रचण्ड छुटेन। सबैभन्दा पानी बाराबार भएको एमाले र काङ्ग्रेस जुटेन। र अब बाँकी के हुन्छ भन्दै गर्ने कुरा चाहिँ एउटा हेर्न बाँकीको पाटो मात्रै हो। जहाँसम्म प्रचण्डले म भइन, मैले छोडेँ, अब केपी ओली र देउबाले चाहिँ यहाँ सर्वस्वै सकाइन्छन्, माउसेथुम भएर जन्मिन्छन् भनेर प्रतिक्रिया दिनु त्यो न्यायोचित होइन।
काल आएपछि कमिलालाई पनि पखेटा पलाउँछ भनेर भन्थे के, त्यस्तै त्यस्तै भयो नि त।
हजुर हजुर।
पछिल्लो समय त प्रचण्ड पनि म्याजिक नम्बर मसँग छ, यहाँ छ त्यहाँ छ भन्दै हिँडेका थिए।
त्यति मात्रै होइन, म यसरी भित्तामा पुर्याइदिन्छु, भित्तामा हानिदिन्छु भनेर प्रचण्डले जुन भनेको अभिव्यक्ति नि केपी ओलीलाई पचेन।
त्यो मिल्नको लागि चाहिँ त्यो ऊर्जा काङ्ग्रेस र एमाले मिल्नलाई ऊर्जा दिए जस्तो भयो प्रचण्डले।
अब यस्तो भयो कि मैले अहिले
आफूले खाइरहेको प्रधानमन्त्रीमा आफैले लात्ती हानेको हुन्।
यस्तो लाग्यो मलाई त पछिल्लो चरणमा के हो भने प्रचण्डले कतै यो सत्तामा बसेर मैले पनि काम गर्न सक्दिनँ, काम गर्न नसकिसकेपछि विभिन्न बहानाले बरु म छोडिदिन्छु भन्ने बहाना गरेका रहेछन् कि जस्तो पो लाग्यो।
तर त्यसो भन्दै गर्दाखेरि महिला, आधा आकाश, थारू जनजाति हामीले ल्याएका हौँ, अब यिनीहरूले पेलिदिन्छन्, सिद्ध्याइदिन्छन्, यो सबै नष्ट गर्न यिनीहरू आएका हुन्। काङ्ग्रेस एमाले मिलेको त्यो कारणले हो, केही यिनीहरूले बाँकी राख्दैनन्। अब राजनीतिक दल तिमीहरू पनि विचार गर, काङ्ग्रेस एमाले बाहेक अरू दल हुँदैनन् अब भन्ने खालको कुरा गरेका छन्।
त्यो चाहिँ काङ्ग्रेस एमाले बाहेक अरू हुँदैन।
दललाई मात्रै होइन, व्यक्ति, जात, भाषा, लिङ्ग सबैलाई उनले हानेका छन् हिजो।
एकदम यस्तो हुन्छ। यस्तो हो कुरो के हो भने अब पनि जातीय द्वन्द्व, जातीय तर्क, जातीय चाहिँ विभेदलाई लिएर राजनीति गर्छु र राजनीति सफल हुन्छु भन्ने कुरो चाहिँ काङ्ग्रेस एमाले माओवादीले त नचाहे नै हुन्छ।
होइन, काङ्ग्रेस एमालेको त कुरो भएन, माओवादीले त भन्यो नि हिजो।
हो, त्यही त, तिनटैले नचाहे हुन्छ। त्यो तिनटा पनि फुटेर आएको एउटा भयो, बाँकी उता एकजना नै भयो। हो, हिजो जनयुद्ध ताका चाहिँ मिसन उठाउँदाखेरि चाहिँ मुद्दा उठाए होलान्, तर कार्यान्वयन त गरेन नि त।
प्रचण्डले कहिल्यै सपनामा सोचेका रहेनछन् कि काङ्ग्रेस र एमाले मिल्छन् भनेर। उनले त्यहाँ त्यो व्यक्त पनि गरे, यो कहिल्यै नहुने, इतिहासमा विश्वमा काहीँ नभएको दुईटा ठुला प्रतिपक्षी दल मिल्ने इतिहासै थिएन, यो नेपालमा अचम्म भयो भनेर हिजो संसदमा बोलेकै छन्।
हो हो, बस।
भनेपछि उनले विश्वास गरेका रहन्छन् क्या नेपालमा दुईटा ठुला प्रतिपक्षी दल मिल्छन् अनि यिनीहरूले चाहिँ मिलाएर खान्छन् र म एक्लो हुन्छु भन्ने कहिल्यै नसोचेको, एकैचोटि मिल्दा त उनी त छाँगाबाट खसे जस्तै भयो।
हो, मैले चाहिँ भन्दा के भन्नुपर्छ, मैले चाहिँ बुझ्दाखेरि कसरी बुझेको छु भने काङ्ग्रेस र एमाले भित्रको राजनीतिक जुन वृत्तबाट चलेको खेल छ नि, यो खेललाई चाहिँ मैले यसरी हेरेको छु। यो अहिले भइरहेको छताछुल्ल अभिव्यक्ति छ नि, यसलाई कि त निरङ्कुशतातिर लानुपर्छ कि चाहिँ योभन्दा पनि छताछुल्ल पारेर भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ। त्यसमा को रहन्छ, को बच्छ, को ठिक को बेठिक भन्ने कुरो त समय लिएर चाहिँ नि आफ्नो कर्मले बताउने कुरो भई। यति छाडा भइरहेको हुँदैन, त्योभन्दा विपरीत कुरा आउँछ। त्यो जे भएको छ त्यो कुरो होइन, त्योभन्दा विपरीत कुरा आउँछ। अहिले भर्खरै भन्नुहोस्, हिजो राष्ट्रिय परिचय पत्र अब क्यान्सल भएको होइन नि, त्यसलाई त 1 गतेदेखि अनिवार्य भनेकालाई चाहिँ अहिले क्यान्सल रोकिएको हो नि त।
रोकेको हो।
के भन्ने हो, के बजारमा हल्ला भइसक्यो भने राष्ट्रिय परिचय पत्र क्यान्सल भइसक्यो। अब मान्छे त एकछिन त अल्मलिन्छ नि त, यो होइन भने छैन, क्यान्सल भइसक्यो। यस्ता अभिव्यक्ति छन् नि,
अनिवार्यता नदिएको मात्रै हो, क्यान्सल पनि होइन, रोकिएको पनि होइन।
नदिएको होइन, होइन, बाध्यताकारी अवस्थालाई चाहिँ हाललाई स्थगित गरे
अनिवार्य लागू हुनुपर्छ भन्ने बाध्य बनाउनेले बनाउँदै गरे भयो, तर बाध्यकारी अवस्था चाहिँ अहिले हुँदैन।
होइन है भने।
ब्याङ्कमा खाता खोल्न नपाइने, के लिन नपाइने, पासपोर्ट बनाउन नपाइने भन्ने कुरा चाहिँ अहिलेलाई रोकिएका हुन्, होइन त?
हजुर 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 एकदमै। त्यस्तै ती कुराहरूलाई अफवाह हल्ला फैलाइयो एउटा। त्यस्तै धेरै कुराहरू छन् कि जस्तो अहिले बजारमा एउटा त छर्लङ्ग छुट्टिएको कुरा के छ, जनताले बुझ्नुपर्ने कुरा र यदि यथार्थ हो कि होइन भनेर चिन्तन मनन गर्नुपर्ने कुरा चाहिँ के छ भने, जतिखेर भुटानी शरणार्थीको फाइल खोलियो त्यसको भोलि बेर सरकार ढल्यो।
त्यो त स्टन्ट मात्रै हो रविको, यी सब हावा कुरा हुन्, यो कुनै पनि यसमा सत्यता छैन भनेर त उनकै मातहतको निकाय प्रहरी सिआइबीले वास्तवमा भन्नुहुन्छ भने प्रेस रिलिज नै गर्यो अथवा विज्ञप्ति नै जारी गरेर उसले भन्यो कि रविजीले चाहिँ जुन आर्जु देउवाको घरमा प्रहरी पठाएको भन्ने कुरा थियो, यसमा कुनै पनि सत्यता छैन भनेर त प्रहरीले भनिसक्यो।
सुन यस्तो नि, सुन्नु न एउटा हजुर के विषयमा आर्जु देउवाको कुरो नगर्नु न। हजुर होइन, भुटानी शरणार्थीको कुरो गर्दैछु म। बेचेन झालाई पक्रेको भोलि बेर सरकार ढल्नुको पछाडि के थियो भने, जतिखेर रविले माधव नेपालको अधिवेशनमा गएर मैले बोलेर गल्ती गरेँ, अब म गरेर देखाउँछु भनेर बेचेन झालाई पक्रिएपछि बाँकी रह्यो के त भन्दा सरकार रहेन।
होइन, त्यसो हुँदा हिजो ज्ञानेन्द्र शाहीले भनेको सुन्नु भएन?
हजुर
यो बेचन झालाई बेकारमा पब्लिसिटी नगर्नुहोस् रविजी, किनभने टोपबहादुर रायमाझी पक्राउ पर्दा त एमाले काङ्ग्रेसमा केही हल्लिएन, बालकृष्ण खाँड पक्राउ पर्दा त केही हल्लिएन, नेता पक्राउ पर्दा केही भएन, सरकार ढलेन। अहिले एउटा कर्मचारी बेचन झा पक्रिँदाखेरि यत्रो हो हल्ला तपाईँ किन गर्दै हुनुहुन्छ भनेर त ज्ञानेन्द्र शाहीले च्यालेन्ज गर्नुभयो संसदबाट।
यस्तो हुन्छ, ज्ञानेन्द्र शाहीको र रवि लामिछानेको करिब करिब एउटै मिसन हो। मिसन के हो भने सुन्नुहोस् न, होइन यसो
होइन, तर एनालाइसिस क्यालकुलेसन त भनेको कुरो जुन ज्ञानेन्द्र शाहीले भन्नुभएको छ त्यसमा केही न केही दम त छ नि त।
सुन्नु न, यस्तो हो, के हो भने तपाईँ र म दुइटै एउटै बाटो हिँड्दैछौँ होइन, फरक मत राखेर हिँडेनौँ भने हामी मिसन सफल गर्न सक्दैनौँ,
होइन, संसदमा भएका सबै राजनीतिक गर्ने ती नेताहरू एउटै बाटो हिँड्दैछन्, बस विचार र सिद्धान्त मात्रै फरक होला।
मात्रै फरक लगेका हुन्।
तर
तर त्यही कुरोलाई चाहिँ के क्लियर हुनु पर्यो भने रविले कामै गरेनन्, के पनि गरेनन्। कसरी थाहा पाउनुभयो तपाईँले बाँसबारीको जग्गा यसरी चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ नि व्यक्तिको नाममा पुगेको छ भनेर? काङ्ग्रेसले भनिदिया, एमाले भनिदियो, राप्रपाले भनिदियो। राप्रपा त दुई खेमामा भएर दुईचोटि चारचोटि बसिसक्यो सरकारमा, दुईचोटि चारचोटि बसिसक्यो सदनमा, भनिदियो। त्यो भन्नको लागि त रवि नै जानु पर्दो रहेछ नि त। ललिता निवासको विषयमा आवाज उठाउनलाई नि, कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई नि रविले नै 30 दिन 32 दिन खाएर निक्लेपछिको हल्लाभित्रको चाहिँ कार्यान्वयन होइन।
हो, कृष्णबहादुर महरा पनि रविकै then हो, बालकृष्ण खाँड पनि रविकै then हो, जीवी राई पनि रविकै then हो।
जेसुकै भए पनि, बस जेसुकै भए, सुन्नु न, जेसुकै भए पनि मैले बुझेको कुरो के छ, एकदम प्रष्ट हुनुपर्ने कुरा चाहिँ भने कारवाही कति गरे नखोजौँ, कारवाही समयले देखाउँदै जान्छ।
होइन, मेरो प्रश्न सुन्ने हुन्छ नि।
रह्यो के भने जनतासँग बजारीकरण कसले गरिदियो? त्यत्तिकै झिसमिसमा सेलाएको छ नि पशुपतिको टेन्डर, झिसमिसमा छ नि यति ओम्नी, त्यत्तिकै लरबरिएर लुकेका धेरै फाइल छन्, धेरै फाइल छन्, हामीले पनि बुझेका छौँ। तर त्यसलाई जनतासम्म पुर्याउने काम र सुरु गर्नुपर्छ। खबरदार, आज नगरे भोलि हुन्छ, भोलि नगरे पर्सि हुन्छ, तिमीहरू रौला नरौला यो फाइल त कम्तीमा कार्यान्वयन हुन्छ भन्ने अवस्था त कसले ल्यायो त?
फोन गर्यो भने फोन ट्याप हुन्छ हैन, इन्फर्मेसन पुर्यायो भने त्यो संयन्त्रबाट थाहा हुन्छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चितवनमा पुगेर जीबी राई तिमी मलेसियामा भएको हामीलाई थाहा छ, हामी पक्रिन आउँदैछौँ भन्ने पनि रवि लामिछाने नै हुन्।
यस्तो जीबी राईको सवालमा जीबी राईले सुन्नु न, जीबी राईलाई रवि लामिछानेले भगाए लुकाए भन्ने सवालमा छ नि।
खेदाउने खेदाउने भगाउने पनि रवि लामिछाने नै हुन्।
अब ल रविले जीबी राई लुकाए, जीबी राई नल्याइकन छ नि रविले मुक्त पाउँदैन, यही हो भने अब हो बास बास अब बास सकियो, त्यति हो चाहिएको।
अब रमेश लेखक गृहमन्त्री बन्ने हल्ला छ, ल्याउँछन्, अब ल्याउँछु भनेका छन् उनले, हिजो चेतावनी दिएका छन्।
जीबी राई ल्याउनु पर्यो,
रविलाई खोरमा हाल्नु पर्यो,
रविलाई खोरमा हाल्नु पर्यो, यति हो चाहिएको।
भोलि खोरमा हाल्यो भने त तपाईँहरू नै उफ्रिने होला सडकमा।
होइन, रविको प्रमाणित भयो भने उफ्रिन्न, बोल्दै बोल्दिनँ म, गलत गर्नेलाई कारवाही गर्नुपर्छ। हामीले सुशासन चाहिएको हो,
भोलि पक्राउ पर्दा बुरुक बुरुक सडकमा उफ्रिने को हुन्छन् फेरि?
होइन, हामीलाई सुशासन चाहिएको हो, भ्रष्टाचार र प्रशासन चाहिएको होइन। यदि रविले गलत गरेकै छैनन् भने रविले गलत गर्नु पर्दैन र रवि जुन ठाउँमा बसेका छन् भने जसरी 19 दिने आन्दोलनमा 19 दिन आन्दोलन गर्दाखेरि चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, त्यसै गरी रविको लागि पनि।
रविले काम गरेनन् होइन। आम जनताको चासो र त्यहाँ हिजो लगभग ज्ञानेन्द्र शाहीको आशय पनि के थियो भने रविले काम गरेनन्, यो 4 महिनाको अवधि गफ गरेर सिद्ध्याए।
हजुर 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 ठिक छ। अहिले रविले कामै गरेनन् भनेर भन्दै गर्ने मान्छेले
दुई युवा नेता, जनताले मन पराएका दुई नेता, र ज्ञानेन्द्र शाहीलाई पनि त्यत्तिकै मन पराउँछन्, रवि लामिछानेलाई पनि त्यत्तिकै मन पराउँछन्, तर एकले अर्कालाई लगाएको आरोप हो।
सुन्नुहोस् न, यस्तो छ, रवि लामिछानेले सुन्नु न, हो त्यहाँभित्र कारण छ। रविलाई जोगाउन जाने ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ने पुलिसको डिएसपी अनि दोष थुपार्ने लगेर चाहिँ नि रवि लामिछानेलाई त्यो रिस पोखेका हुन् ठाउँ ठाउँमा।
ए उनको सत्यता तुक चाहिँ केही छैन त्यसो भए,
त्यो सुन्नु न, कसरी त्यो सत्यता छ कि छैन भन्ने भन्दा नि अध्ययन गर्नुपर्छ, तुक छैन।
तुक चाहिँ
कम्पिटिसनमा तपाईँलाई चाहिँ कसरी तोडमोड गरेर म अगाडि बढ्ने भन्ने हो।
सांसद, एउटा सांसद पक्राउ परेर निलम्बित भएर जेलमा हुँदाखेरि सरकार ढल्दैन, एउटा बेचन झा पक्राउ पर्दाखेरि सरकार ढल्ने परिस्थिति बन्यो।
सुन
यो रविजी हावा कुरा नगर्नुहोस् भनेर सिधै भनिदिइसके त।
सुन्नुहोस् न, त्यो सिधै भन्या सवालमा त बोलिदिने हो भन्या। यदि अहिले जुन अवस्थामा सरकार ढाल्नु पर्ने र यो त्यत्रो सङ्कट के आयो भने भ्रष्टाचारको फाइल खोल्छु भनेर रविले किन बोले? त्यहाँ नबोल्नु पर्ने कुरो चाहिँ त्यहाँ बोले।
यी बोल्ने मात्रै हुन् भन्ने कुरा त सब जनताले बुझिसक्यो क्या अहिले।
होइन हो, त्यो बोलेर मात्रै सब जनताले बुझ्या भएदेखि सरकार ढल्थ्यो।
जीबी राई अनि जीबी राई भनेर पनि बोलेकै मात्रै उनले ल्याएनन्।
अब सुन, एउटा
निर्मला पन्त 7 दिन भनेको बोले मात्रै उनले ल्याएनन्।
कुरो सत्य के छ भने 19 रोपनी 51 रोपनी 70 19 बिघा 51 बिघा 70 बिघा जग्गा चाहिँ काङ्ग्रेसको पालामा काङ्ग्रेसले मिलाएर खाएको हो भनेको छ केपी ओलीले। अब आउने गृहमन्त्रीले त कारवाही त गरिहाल्छ नि त गिरिबन्धु टीमा हो। अहिले उसको काङ्ग्रेसको पालामा आएको हो बाल मन्दिरको जग्गा, एमालेको पालामा आएको हो बाल मन्दिरको जग्गा। कम्तीमा कारवाही गरेर देखाउ न, अनि हो जनता त्यतिखेर चाहिँ नि उनीहरूकै रहलान्, उनीहरूकै बन्लान्।
त्यो त रविले गरे होइन नि, बालेन शाहले बरु गरे, त्यसमा अलिकति एक्सर्साइज।
ए बालेन शाह, त्यो यसो बालेन शाहले आफ्नो भूमिका मात्र निर्वाह गरेका छन्। बालेन शाहले बाल मन्दिरको जग्गा रविले नगरिकन अथवा चाहिँ ऊ गृह मन्त्रालयले नगरिकन गरियो भने
बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्रका सरकारी जग्गा खोज्दाखेरि फेला परेका चिज हुन् ती।
बालेन शाहले गरे, रविले केही पनि गरेनन्।
रविलाई श्रेय दिन त्यस्तो उचित हुन्छ होला र त्यसमा?
होइन, रविले नै गरेका हुन्। अहिले पनि बालेनले गर्नुपर्ने थुप्रै र धेरैवटा जग्गा लुकेका जग्गा हामीले देखेका त कति छन् व्यक्तिका कम्पाउन्डभित्र।
बालेन शाहलाई त कमेन्टमा गरिदिनु भने खोज्न जान्छन्, त्यस्ता व्यक्ति हुन्।
अब त्यो पनि गर्नु चाहिँ पर्छ, दिन आउँदैछ, त्यो नि गर्नु चाहिँ पर्छ। तर के हो भने हामीले अरू कुरा जे जे गरे पनि सरकार परिवर्तन भयो, सरकार नयाँ बन्दैछ, नयाँ सरकारले जनतालाई न्याय दियोस्, जनताले चाहिँ नि कम्तीमा चाहिँ नि छ नि ए हर्षको सास फेर्न पाओस्, दुःख पीडाको चाहिँ नि आँसु बगाउनु नपरोस्, शुभकामना दिन चाहन्छु।
मैले पहिलो प्रश्न तपाईँलाई गरेको थिएँ नि, जस्तो अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दैछ, प्रचण्डले भने जस्तै त्यो निरङ्कुश हुन्छ, डोजर लगाएर पेलिन्छ
तर सवाल के हो भने हजुर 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 त्यही त भन्दैछु त म, त्यही कुरालाई भन्दैछु म, शुभकामना दिँदैछु कि सुखका ढुक्कले सुखको सास फेर्नु परोस्, दुःखको आँसु बगाउनु नपरोस् जनताले। जुन तोडमोड र ढाँटछलले चल्ने बेला छैन। अहिले यति धेरै सञ्जाल फरिएको छ, यति सचेत भइसकेका छन् जनता।
होइन? आम जनताले यसरी बुझ्छन् क्या, आम जनताले कसरी बुझ्छन् भने नि, 1.5 वर्ष 1.75 वर्ष प्रचण्डले सरकार चलाउँदाखेरि महिला आधा आकाश हुन् भन्ने थाहा नपाउने प्रचण्ड सरकार छोड्ने अन्तिम अवस्थामा, जब उनले अन्तिम अवस्थामा महिला आधी आकाश हुन्, महिलालाई आधी अधिकार दियो अरे, अनि हिजोका दिनसम्म के हेरेको थियो त?
हजुर सुन्नुहोस् न,
त्यो चाहिँ तपाईँलाई चित्त बुझ्यो त्यसो भए?
सुन्नुहोस्, कहाँ चित्त बुझ्छ? अधिकारका सवालमा महिला पुरुष बराबर अधिकार हो। यो आधा भनेर त अझ भाग लगाए।
एउटा गाउँको थारूलाई अब त्यो कहिल्यै उक्सिन दिँदैन एमाले काङ्ग्रेसले भनेर भनेका छन्।
सुन्नु न, राजनीति होइन, प्रचण्डले कुन कुन थारूलाई चाहिँ मन्त्री बनाए
अनि त्यसैले त्यही
हो? त्यस सुन्नुहोस्, त्यस सवालमा त मैले अहिले भन्दै गरेको कुरो सुन्नुहोस् न, एकछिन सुनिदिनुहोस् न, सुन्नु।
प्रचण्डलाई थपडी बजाएर, त्यही प्रचण्डलाई थपडी बजाएर मेरो देउता मेरो गुरु भनेर रवि लामिछानेले भने।
यसो रवि लामिछानेले देउता गुरु कति भने, रवि लामिछानेले के प्रसङ्गमा चाहिँ नि गुरु, कोही कुरा त गुरु मान्नुपर्छ नि। एउटा जुत्ता पालिस गर्नेको चाहिँ कुरा सुनिदिएर अथवा उसको चाहिँ विचारलाई लिएर चाहिँ गुरु मान्नुपर्छ त्यसलाई। एउटा चाहिँ चिया पकाउनेको चाहिँ कुरा सुनेर सुनिदिएर त्यसको कुरा चाहिँ विचारलाई लिएर त्यसलाई गुरु मानिदिनुपर्छ। गुरु प्रचण्डको लिएर मान्नु हुँदैन भने होइन, हुँदैन भन्ने छैन मलाई,
त्यो शब्द र विचार उनले भनेका भाषालाई लिएर चाहिँ मान्ने कि नमान्ने भन्ने कुरामा तर्क गर्दैछु तपाईँ सबैमा।
अध्ययन गर्नुपर्छ भन्ने मात्रै मेरो रह्यो। अब सवाल के हो भने सबैले यो 50% का भाग लगाइरहेछन् नि, म त भन्छु 100% नै महिलाको हो।
पुरुष जति विदेश खाडीमा कमाउन जाऊ, महिलालाई बिहा, महिलाले देश चलाओ।
गइरहेछन्, पठाइरहेछन् यिनीहरूले। देशबाट युवा सकिसके, देशमा कसरी रोजगारको व्यवस्था गर्ने र युवा कसरी यहाँ रोक्ने, हाम्रो देश कसरी जोगाउने, ए यहाँ नागरिक विहीन हुन लागिसक्यो, त्यतातिर चासो छैन, यहाँ भागभन्डाको राजनीति गरेको छ, लुट धन्दाको चाहिँ खेती गरेको छ।
अन्त त तपाईँ पनि स्टन्टकै राजनीतिक कुराकानी गर्न थाल्नुभयो।
कहाँ हुन्छ इस्टर्न कुरा?
यथार्थमा जानुहोस् न।
सुन्नुहोस् न, यथार्थमा एउटा ल मान्नुहोस् त, यो काठमाडौँको 10वटा सांसदले पाउने बजेट बराबरको यहाँ 2वटा प्रोजेक्ट खोलिदिनुहोस् त, तिनीहरूले पाउने बजेट बराबरको विकास बजेट चाहिँदैन के सांसदलाई पनि, उसलाई वडालाई पनि, प्रदेशलाई पनि, फेरि केन्द्रलाई पनि, सांसदलाई पनि किन चाहियो यो बजेटै बजेट बाँड्नलाई? एउटा मात्रै बजेट चाहिँ एउटा चाहिँ विकास कुनै कल कारखानामा लाउनुहोस् त।
अब त राम्रो उद्देश्य हुन त सार्वजनिक गरेका छैनन्, तर राम्रो उद्देश्य लिएर आएका छन् नि, जस्तो समानुपातिक सांसद प्रदेशबाट हटाउने, केन्द्रबाट पनि समानुपातिक सांसदलाई राष्ट्रिय सभामा लाने भन्ने त्यो उद्देश्य त नराम्रो हो र राम्रै होला त।
यस्तो हो, बोल्नु र व्यवहारमा ल्याउनु ठुलो कुरो हो होइन। व्यवहारमा यसका सुन्नुहोस् न, व्यवहारमा आउँदैन।
त्यही कुरा भनेको हामीले।
किन व्यवहारमा आउँदैन भने यो संविधान मासेर छ नि, यो संविधान मासेर अर्को संविधान बन्छ।
संविधानलाई त पुनरावलोकन गर्न मिल्छ नि।
आफ्नो आफ्नो अनुकूलमा चाहिँ नि
देशलाई आर्थिक भार पर्यो, ती अनावश्यक व्यक्तिलाई धेर पाल्नु पर्यो भनेपछि त कटौती गर्न, खर्च कटौती गर्न मिल्यो त।
संविधान हो के कटौती गर्ने
जस्तो समानुपातिक संसद चाहिँदैन भन्ने एनालाइज गरे,
हो? ठिक छ, समानुपातिक किन चाहियो त? हामीले त पहिलेदेखि नै हटाउनु पर्छ भने म त खुसी छु नि त्यसमा त। समानुपातिक संसद हटाउनेमा त म त खुसी छु। किन खुसी छु भने यिनीहरूकै साला साली नाता गोता त राखेका छन् नि, त्यो हटाइदिए ठिक छ त।
तर त्यसमा हो, तर त्यहाँ स्टेक प्रचण्डको रह्यो, लु संविधान संशोधन गरेर हेर त म ठिक पारिदिन्छु भन्ने खालको चेतावनी दिएर गएका छन्।
हो सुन्नुहोस् न, अब प्रचण्डले
त्यसलाई साथ रवि लामिछानेले दिएका छन्।
सुन्नु न, प्रचण्डले
हिजो प्रदेश चाहिँदैन भन्ने रविले त्यसलाई साथ दिएका छन् प्रचण्डलाई।
यसो प्रदेश फेरि प्रदेश फ्याँक्नु मिल्दैन, फ्याँकिस् भने खबरदार भनेर साथ दिएका होइन नि त। त्यो त तपाईँको तर्क हो।
अब प्रचण्डको बोलीलाई साथ दिएको हो नि।
यसो हरेक कुरामा नकारात्मक मात्रै लिने हो भने त रवि र प्रचण्डमा फरकै भएन, यही हो तपाईँले होइन।
सकारात्मक बनाइदिनुहोस् न, तपाईँ बनाइदिनुहोस् त ल।
रवि र प्रचण्ड फरकै भएन तपाईँको नजरमा, तर मेरो नजरमा रवि र प्रचण्ड के फरक छन् भने रवि अहिलेको तीन दलको विकल्पको पार्टी हो। रवि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प हो होइन।
त्यो त मुकुल ढकालले देखाइदिए हो भनेर, मुकुल ढकालले देखाइदिए तीन दलको विकल्पकै पार्टी भनेर।
त्यो मुकुल ढकाल त अरूको, सुन्नुहोस्, अरूको परिचालक हो,
जसले पार्टी खोल्यो, जसले उत्पादन गर्यो पार्टी, जसले रवि लामिछानेलाई पार्टी खोल्नुपर्छ, अब हामी राजनीतिमा जानुपर्छ भनेर जसले रवि लामिछानेलाई प्रोत्साहन गर्यो, उसलाई तपाईँ अहिले अरूबाट परिचालित भन्नुहुन्छ?
कसले गर्यो, कसरी उसले पार्टी खोल्यो?
मुकुल ढकालको नेतृत्वमा पार्टी सुरु भएको हो।
सुन्नुहोस् न, अहिले मुकुल ढकाललाई तपाईँले कति सालदेखि चिन्नुभयो? रवि लामिछाने भन्दा कति अगाडिदेखि चिन्नुभयो? रवि लामिछाने दिन आइसकेका थिए, टेप मात्रै बाँध्न राखेर आएथे।
त्यो बाँच्नु
अघिल्लो दिन उनी केसम्म भन्न भ्याए भने गगनका कारणले हामीले सिट जितेको काठमाडौँमा भनेर भन्न आएथे। त्यस कारणले उनका कुरा बोल्न नदिएको, उनका कुरा सुन्न नदिएको होला जस्तो लाग्छ है मलाई।
पार्टीभित्र निर्मम समीक्षा गर्नुपर्छ, हामी जनताका लागि आएका हौँ भनेर, अनि निर्मम समीक्षा गर्नेलाई पार्टीबाट निष्कासन गरिदिने।
सुन्नु न, त्यसो कहाँ छ त? जस्तो
मुकुल ढकालले त आज पनि म पार्टीको महामन्त्री नै छु, मलाई स्पष्टीकरण नसोधिकन कारवाही गरे, त्यो कारणले म महामन्त्री नै छु, कानुन अनुसार भएन भनेर भनिरहेछन्।
ठिक छ, सुन्नुहोस् न, त्यसका लागि त विधि र विधान छ नि त, होइन?
त्यति गर्दा पनि हाई हाई नै भयो है रवि दाई।
विधि र विधान छ नि त। रवि सुन्नु न, हो पार्टीभित्र तपाईँको एउटा कुरो के हुन्छ भने नि, कुनै पनि कुराको नर्म्स हुन्छ भने त्यही हो।
त्यही त विधान अनुसार गएन भन्ने कुरो हो।
हामी एउटा नर्म्सभन्दा बाहिर गयौँ के, त्यहाँ कार्य समितिको बैठक बस्छ, त्यहाँ चाहिँ के गरिन्छ त, त्योभन्दा अघिल्लै दिन चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ नि छताछुल्ल पारिन्छ पार्टीका कुरा। किन अरे, किन होइन, त्यो पछिका कुरा, त्योभन्दा अगाडि दिएको कारणले त्योभन्दा पछाडि बोल्ने क्रममा एकछिन पख्नुहोस् के भनेर चाहिँ भनियो भन्दा भन्ने बित्तिकै टेप लगाएर बोल्दै बोल्दिनँ भन्ने त, त्यो पनि मिडियाबाजी गर्ने त, त्यो हो त।
बोल्न दिएनन् अरे, सार्वजनिक गर्न दिएनन् अरे।
कम्तीमा पनि नबोल्न नदिनुको कारण के भनेर त त्यहीँ जुझ्ने हो नि त भने। अब दुईजना समकक्षी हो नि त, दुईजना समकक्षी होइन, बराबर हैसियत होइन, हैसियत त लडेर लिने हो नि त, घुर्क्याएर हिँड्ने हो र।
कहाँ घुर्क्याएर हिँडेका छन्? आज पनि म महामन्त्री छु भनिरहेछन्, कहाँ घुर्क्याएर हिँडेका छन्?
ठिक छ त, सुन्नुहोस् न, सुन्नु,
तिमीहरूले गलत तरिकाले कारवाही गर्यौ, म त महामन्त्री नै छु आज पनि भनिरहेछन्।
सो ठिक छ, त्यो चाहिँ के भने विधानले विधिले चल्ने हो। त्यसमा भोलि उनी फर्केर महामन्त्री नै बनुन्, यो रासपालाई अझ बलियो बनाउन्, अझ धेरैलाई चाहिँ छ नि चित्त दुख्या छ यो उनले चाहिँ नि बजारमा चाहिँ नि जुन बजारीकरण
उनले त सिधा सिधै भनिसक्यो त, रासोभा भन्दा बालेन ठिक रहेछन् भनिदिइसक्यो त।
यसो नि त।
रासोभा खराब रहेछ, यो काम नलाग्ने रहेछन्, यहाँका रवि लामिछानेलाई राम्रो मानेको थियो, राम्रो रहन्छन् भनेर भनिदिइसके।
सुन्नुहोस् न, बालेन त हो परिचालित त नि, परिचालित त्यसै भन्ने कहाँ पार्टी खोलेर मात्रै भएन नि सर, होइन?
जसले आफैले पार्टी खोल्यो ऊ परिचालित चाहिँ कसरी हुन्छ? तपाईँको घरको मूली तपाईँ नै कसैबाट परिचालित हुनुहुन्छ तपाईँको घरको लागि?
कसैले पार्टी खोल्यो भन्दा म मान्दिनँ के मुकुलले पार्टी खोले मुकुलको then छ, अरू कोही कसैको then छैन भन्ने म मान्दिनँ।
त्यो त असम्भव कुरो गर्दै हुन्छ क्या तपाईँले।
म कुरो के हो भने मुकुलले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निर्वाह गरेका छन्, मैले पब्लिक भएर गरेको छु नि त्यति काम त। म अहिले पनि पब्लिक भएर रासपा जोगिनुपर्छ, रासपा जोगियो भने चौथो शक्ति
र यो देश बन्छ भने रविले भनेका कतिपय गलत कुरा पनि मैले मानेको छु। देश बन्छ भन्ने सोचले रविले गलत निर्णय गर्न लगाए पनि गरेको छु मैले भनेका छन्।
हो, यिनी गलत रहेछ नि त, रवि मात्र गलत रहेनछ नि त, देशलाई हानि हुने कुरा गर्ने निर्णय।
को गलत? रवि गलत पनि, रवि पनि गलत रहे।
सुन्नु सुन्नु, रवि गलत थिए, मैले रविको कुरा मान, सुन्नु सुन्नु सुन्नु
तपाईँ रवि गलत मान्न तयार हुनुहुन्न नि त्यसो हुँदा। ल ठिक छ, ल तपाईँले कमसेकम तपाईँले मुकुल गलत भन्दा रवि पनि गलत रहेछन् भन्ने मान्नुभयो।
होइन, रविको गलत मैले निर्णय स्वीकारेर चाहिँ सही गरेँ भनेर चाहिँ मुकुलले भने भन्नुभयो भने तपाईँले गलत रहेछ नि त, गलत गर्ने त, गलत गर्ने त, पदमा बसेर पदीय दुरुपयोग गर्ने, पदीय दुरुपयोग कसले गर्यो भन्दा मैले भन्दाखेरि त मुकुलले गरे।
त्यही त गलत त रवि पनि गलत रहेछन् नि, रवि पनि गलत रहेछन् है। त्यही त रवि पनि गलत रहेछन् नि त।
त्यो दिन उनले यो बास सभापतिलाई जान्छ, मैले भनिसकेँ त सभापतिलाई सधैँ रवि सभापति बन्नुपर्छ, रासपा सभापति रवि लामिछानेको चाहिँ टेन्डर हो, उही मात्र रहनुपर्छ भनेको छैन।
सभापतिलाई जस जाँदैन, जस अब जस।
सभापतिले गलत गरे भने सभापति जान्छन्, अर्को सभापति आउँछ, रवि जान्छ त कवि आउँछ, म पटक पटक भनिरहेको छु। तर यो देशको एउटा अहिले तत्कालको यो देश र जनताको लागि रवि नै चाहिन्छ।
जनता र देशको लागि सोच्ने व्यक्ति यदि रवि लामिछाने भइदिएको भए नि, होइन, बाहुन छेत्रीलाई खोजी खोजी छप्काइन्छ भन्ने व्यक्ति इलाममा उम्मेदवार उठाउँदैन थियो होला।
हजुर हजुर हो, त्यो पनि त्यो कुरो चाहिँ इलामको उम्मेदवार उठाउँदैखेरि मैले के भनेको थिएँ भने गलत गरेँ। माओवादीले परिचालन गरेको कार्यकर्तालाई लिएर आएर रासपाको चाहिँ कार्यकर्ता बनाएपछि अवस्था के आउँथ्यो, त्यो आउनु पर्थ्यो, आयो परिणाम
अन्त त दुईटा मिल्न बाध्य भए माओवादी र रासोपा।
बाद। अब त्यो चाहिँ
भनेपछि प्रचण्डले खोल्न लगाएर रहेछ नि क्या रविलाई पार्टी?
त्यस्तो पो देखिन्छ है क्या हो वास्तवमा?
अब अर्को ठाउँमा पनि यसै गरी कार्यकर्तालाई लगेर भर्ती गरे भने चाहिँ हुनसक्छ भनेर सोच्नुपर्छ।
अलिअलि आशंका चाहिँ देखियो है।
त्यसो भन्दा फेरि काङ्ग्रेसका स्वर्णिम हुन् नि त, काङ्ग्रेसले परिचालन गरेर रवि खोल्या हो त।
त्यो पनि के थाहा।
त्यो भएर
अनि गगनले उहाँ के अरे गगनको ठाउँमा उम्मेदवार नउठाउने भनेर सहमति भएको भनेर मुकुलले खोलेका छन्।
नउठाउने हो गगनको हो सोडिमले गगनलाई चाहिँ स्थान, गगनले स्थान नदिएका कारणले सोडिम राजसभामा पठाउने हो। गगनकोमा उम्मेदवार नउठाउन मुकुललाई पर्ने। हेर्नुहोस्, र यहाँ कसलाई सज्जन भनेर बुझिरहनु भएको छ तपाईँले भनेर सोध्दैछु म तपाईँलाई। अब गगनको क्षेत्रमा उम्मेदवार नदिने को भन्दा महामन्त्री, अनि गगनले 2 सिट त हाम्रोलाई जिताइदिएको छ, त्यस कारणले गगनलाई के भन्नुहुन्न भन्ने को? मुकुल ढकाल। मुकुल ढकाल चाहिँ सज्जन, पार्टीभित्र बसेर काङ्ग्रेस बचाउँदै हिँड्ने, काङ्ग्रेस जोगाउँदै हिँड्ने। ए गलत के के गर्यो छोडिदेऊ, कम्तीमा पनि रासपा जोगाउँदै हिँड्नुपर्छ नि।
होइन, रवि लामिछानेलाई भेटेरै, रवि र गगन भेटेरै चाहिँ वार्ता भएको अरे मेरो क्षेत्रमा नउठाउने भनेर भनेको छ नि त सिधा सिधी।
ठिक छ त, कसले गराएको त्यो काम? महामन्त्रीले
के थाहा, आफै आफै गरे होला नि फोनमा।
हो भाइ। त्यस्तो भएको कारणले हिजो सुन, हिजो हामी हिजोको सुरु 79मा फर्केर बहस गर्नुभन्दा पनि अहिले हामीले के बुझ्न जरुरी छ भने अब बन्ने सरकार भ्रष्टाचार कतिसम्म चाहिँ छ नि निरुत्साहित गर्दै लैजान सफल हुन्छ।
किन उनीहरू दुईटा कटु दुश्मन होइनन्। मुकुलले त सिधासिधी भनेका छन्, कुनै कुरो बिग्रियो भने त्यो महामन्त्रीले बिग्रियो, कुनै कुरो बिग्रियो भने त्यो प्रतिपक्षले बिग्रियो, कुनै कुरो बिग्रियो भने त्यो अर्को कारणले बिग्रियो, म चाहिँ सधैँ सही हुँ भन्छन् रवि लामिछाने भनेर बोलेका छन्।
यस्तो हो।
लजिक कति राम्रो छ।
रवि लामिछानेले त गलत भएदेखि मलाई अब यो सरकारले कम्तीमा थुनिदियोस् भनेको छ नि त, सक्यो, सबैभन्दा खेल खतम भएन। रवि गलत प्रमाणित हुनु पर्यो, रविलाई थुनिदिनु पर्यो। यो फोकटिया फोकटिया घन्टी बजाइरहनु भन्दा प्रमाणित गरेर जेल हालिदिएपछि त सकिगयो नि।
सकिन्छ।
अध्यायन
त्यही आसमा भने हुन्, जेल एउटा बनाएको छु नयाँ जेल, त्यसैमा लगेर हालिदियो भन्दै थिए
उद्घाटन गरे अरे, मैले एउटा जेल उद्घाटन गरेको छ, हालिदेऊ कम्तीमा भनेको छ,
है। अब के हुन्छ?
सकेन भने म हालिदिन्छु भनेको छ।
अब राजनीतिक नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक सहयात्रा कस्तो हुन्छ? प्रतिपक्षी रूपमा कसरी बस्छन् त माओवादी राजसभा?
यस्तो हुन्छ। अब प्रतिपक्षको भूमिका निर्वाह गर्ने सवालमा भन्दा पनि पर्ख हेर,
यहाँ त जातीय द्वन्द्व निम्त्याउने लगभग लगभग आशयको कुराहरू चाहिँ प्रचण्डबाट सुनियो र त्यसलाई थपडी बजाएर समर्थन गर्दै थियो रवि लामिछानेले।
यस्तो भयो, जातीय द्वन्द्वको सवालमा अहिले सबैजनाले एउटा बुझिरहनु पर्ने कुरा चाहिँ के हो भने नि, यो जातीय युद्ध गराउन कसरी सकिन्छ, कुन रोल खेल्दाखेरि सम्भव हुन्छ भनेर एउटा नाटकीय ढङ्गले विभिन्न बहानाबाजीमा कहिले गोरुको केस त कहिले गाईको केस, कहिले बोलेको केस त कहिले पोलेको केसलाई लिएर उचालिरहेको अवस्थामा त्यस्ता कुराहरू नगर्नु नगराउनु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई। रह्यो प्रचण्डले बोले भन्ने सवालमा, प्रचण्डले हिजो युद्धकालीन अवस्थामा जतिखेर जात जाति र धर्मलाई समेटेर फुटाएर राज गर्न सफल भए, यहाँसम्म आउन सफल भए, अब त्यो चाहिँ दिवा सपना हुन्छ, त्यो परिकल्पना नगरे हुन्छ मलाई लाग्छ। अब रह्यो अर्को दोस्रो कुरो चाहिँ के भने रविको सवालमा, रवि सङ्घीयता विरोधी, सङ्घीयता चाहिँदैन भन्ने मान्छेले सङ्घीयता माच्नको लागि अथवा यसलाई चाहिँ सिद्ध्याउनको लागि यदि काङ्ग्रेस एमाले भूमिका निर्वाह गरे भने साथ दिनुपर्छ, साथ दिनुपर्छ।
साथ दिनुपर्छ। ल, पक्कै पनि अब राजनीतिक अवस्था कसरी अगाडि जान्छ आगामी दिनमा पनि कुराकानी गर्दै गरौँला। अहिलेलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।